प्रधानमन्त्री केपी ओली।
प्रधानमन्त्री केपी ओली र आरजु देउवाको चाहिँ न्युयोर्कको क्विन्समा एउटा कार्यक्रम थियो, हाम्रो नेपाली समुदायहरूले राखेको कार्यक्रम है। त्यो कार्यक्रममा चाहिँ कालो झन्डा देखाउने भन्ने किसिमको चाहिँ कुरा सुनेपछि यो कार्यक्रम यत्रो तय भएको कार्यक्रम नै रद्द भएको छ है। ल हेर्नुहोस् है साथीहरू, केपी ओलीको हालत यो युएसमा छन्। अब के हुने रहेछ, देशमा पनि त कालो झन्डा देखाउन थाले जस्तो छन् होइन। यहाँ कालो झन्डाको डरले यस्तो तय गरेको, रेडी गरेको चाहिँ कार्यक्रम रद्द भएको अवस्था। हेर्नुहोस् है, कार्यक्रमै भएन है साथीहरू।
प्रधानमन्त्री केपी ओली अमेरिकामा हुनुहुन्छ, मोदीसँग पनि भेट गर्ने समय तालिका जुरिसक्यो। अब नेपाल भारतको सम्बन्ध सुध्रिन्छ भन्ने किसिमले आकलन पनि गरिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ, यो भेटवार्तालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो भ्रामक बुझाइ हो। अब विश्वका नेताहरू न्युयोर्कमा भेला भइरहेछन्, त्यसमा चाहिँ कतिपय लाइक माइन्डेड नेताहरूको बिचमा भेटघाट भयो भने त्यो कुनै विषयवस्तु नै होइन। अब यहाँ त्यसलाई विषयवस्तु बनाइराखेका छन्, चर्चा परिचर्चाको विषय बनाइराखेका छन्। त्यो किन उनीहरूको यो दासत्वले हो, भारत भक्तिले हो, अथवा प्रोएक्टिभ भएका हुन् कि कुरा बुझ्दैनन् कि, त्यो म थाहा पाउँदिनँ। तर यो कुनै विषयवस्तु हो र चर्चा लायक विषय हो भन्ने लाग्दैन मलाई।
तर प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बनिसकेपछि भारतले कुनै चासो पनि दिएन, उनलाई निमन्त्रणा पनि गरेन, अलि रुष्ट छन् मोदी चाहिँ ओलीसँग भन्ने जुन आकलन गरिन्थ्यो नि, त्यसका बावजुद पनि उनले त भेट दिए। यसले केही सकारात्मक सन्देश, चुच्चे नक्सादेखि बिग्रिएको नेपालको सम्बन्ध केही सुधार हुने केही सङ्केत देख्नुहुन्छ?
अनि त्यो मलाई लाग्छ त्यो विषयवस्तु नै हुँदैन, किनभने चुच्चे नक्सा त ठुलो कुरा भयो, इपिजीको रिपोर्ट त बुझेको छैन इन्डियाले। त्यस कारण यो सबै यिनीहरूको भारत भक्ति हो, दासत्व हो। यस्तो फोहोरी कुरामा मैले देख्दा हामी लाग्नु पनि हुँदैन कि हाम्रो देशको एउटा प्रधानमन्त्री हो होइन, ऊ पनि एउटा प्रधानमन्त्री हो। अब युएन भनेको इन्टरनेसनल बडी हो, त्यसको जनरल बडी मिटिङमा चाहिँ विश्वभरिका नेताहरू न्युयोर्कमा एकत्रित छन्। युएनको के, त्यसमा नेपालले के रोल गर्न सक्ने, अर्कोको के भूमिका, यसमा डिबेट गर्यो भने एउटा अर्थ हुन्छ। अब यो मोदीसँग भेट हुन्छ कि हुँदैन, रिसाए कि खुसाए भन्ने कुराको त्यत्रो के यो यस्तो कुरै कसरी सोध्छ यो नेपालीहरू, म बुझ्दिनँ कि।
तर नेपालमा त यो विषय भयङ्करै चर्चाको हिसाबमा हेरिएको छ। मोदीले भेट दिन्छन् कि दिन्नन् भन्ने किसिमको आशयका समाचारहरू बन्थे अगाडि। भेट दिने भए उनी नै बसेको होटेलमा चाहिँ सम्भवतः स्थानीय समयअनुसार 3 बजे, बिहानको 3 बजे प्रधानमन्त्री ओली चाहिँ मोदी बसेकै होटेलमा जाने, आधी घन्टा भेटवार्ता। यो त ठुलो चर्चा, तर्क, विभिन्न प्रसङ्ग, बुद्धिजीवीहरू यो विषयमा बहस गरिरहेछन्। यो दासत्व मात्रै हो?
मलाई त्यस्तो लाग्छ। खोइ कुनै बुद्धिजीवीले, पहिलो त बुद्धिजीवी नै हुँदैन हाम्रो देशमा, किनभने जो पार्टीको कार्यकर्ता हुन्छ त्यो बुद्धिजीवी हुँदैन, मिडिया हुँदैन, नागरिक कर्मी हुँदैन भनेको छु मैले। पहिलो त हाम्रो देशमा मलाई बुद्धिजीवी भएको नै थाहा छैन। एउटा एउटा पार्टीको झोला बोक्ने झोलेहरू, पदको लागि मरिहत्ते गर्ने, पिएचडी गरेका, युनिभर्सिटीमा टिको लगाएर प्रोफेसर भएकाहरूलाई नै बुद्धिजीवी भनिन्छ। म यो परिभाषै बदल्न चाहन्छु, यस्तालाई बुद्धिजीवी भनिँदैन। बुद्धिजीवी त्यो मात्रै हुन्छ जसले विवेकको सोझो गर्छ। यहाँ निमकको सोझो हुन्छ। अब विवेकको प्रयोग गर्ने कुन चाहिँ बुद्धिजीवीले कहाँ चाहिँ बुद्धि प्रयोग गरेको छ ल मलाई भनिदिनुहोस्। यदि ऊ बुद्धिजीवी हुन्थ्यो भने त अन्वेषण गर्थ्यो, अनुसन्धान गर्थ्यो, जनताका सारा गारामा आफूलाई उभ्याउँथ्यो। म आज तपाईँ ए सर्ट प्यान्ट नै लाएर आउनु भएको रहेछ, मलाई त अनुमान के थियो भने तपाईँ धागो चुडी लाएर आउनुभएको हुनुपर्ने भन्ने लागिरहेको थियो मलाई। त्यो एयरपोर्टमा एउटा बहिनीले त्यति वार्न गराउन सक्दा तपाईँहरू के सर्ट प्यान्ट लाएर हिँड्नुहुन्छ? म त तपाईँहरू चुडी धागो लाएर आउनुहुन्छ अथवा मलाई लगाइदिनुहुन्छ कि भनेर अपेक्षा गरिरहेको थिएँ। हामीले त्यो लगाए हुन्छ क्या। अब एउटाले बिचरा बहिनीले कहाँबाट त्यहाँ धम्क्याएको, तेरो बाउको बिर्ता हो भनिरहेको छ, 1 घन्टाको 40 रुपियाँ के तर्कले लिने ल भन्नु त? एउटा भ्यालिड कुरा उठायो पार्किङको 1 घन्टा
एयरपोर्टमा पार्किङको विषय, त्यो सार्वजनिक ठाउँ हो, जनताको करले बनेको, यहाँ के आधारले पैसा उठाउँछौ तिमीहरूले भनिरहँदा त्यहाँ पैसा उठाउनेहरूले चाहिँ हामीलाई पैसा उठाउन भनेको भएर हामी उठाएको, हामीसँग किन डिबेट गर्नुहुन्छ भनिरहेछन् उनीहरूले पनि।
ल अनि त्यो त उनीहरूले ठिक भनेको छ, उनीहरू त कारिन्दा न हुन्, तर जसको प्रोजेक्ट त्यो हो त्यो त पार्टीको नेता हो। अब किनभने तिनीहरूको सबैभन्दा माथि भनेको प्रधानमन्त्री हो, जसको बारेमा भेटघाटको कुरा तपाईँ गर्दै हुनुहुन्छ। उही के भन्छ, धरारामा निःशुल्क कहाँ चाहिँ पार्किङ हुन्छ भनेर। अब किनभने न्यु रोडमा चाहिँ कार्यकर्ता लगाएर चाहिँ लुट्ने गरेको रहेछ। त्यहाँ चाहिँ मेयरले हात हालिसकेपछि मेयरलाई पनि चाहिँ उनीहरू दुरुत्साहन गरिरहेछन्।
एयरपोर्टभित्र पनि पार्किङको नाममा दलहरूले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई एउटा भर्ती केन्द्र गरिखाने ठाउँ बनाइदिएको जस्तो देखियो होइन?
त्यो उनको भनाइ त्यो आयो होइन। अब उनले चाहिँ एउटा
तर पार्किङको त्यहाँ पैसा उठाउँछन्, त्यो जायज कुरा हो, फेरि उठाइरहेको देखिन्छ, त्यसमा सत्यता छ उठ्ने कुरामा चाहिँ।
अनि त्यो अब त्यो जस्तो भनौँ न, अब एक घन्टाको 40 भनेको त ठुलो पैसा भयो नि त। जस्तो यो किन पनि ठुलो भयो भने यो एकदम यो पद्धति नै छ यहाँ। म आजभन्दा 30 वर्ष अगाडि रत्न पार्कमा चाहिँ टोयलेटको लागि छिरेको थिएँ। छिर्दाखेरि त्यो टोयलेट चाहिँ फुल थियो बाहिरबाट, इँटामाथि इँटा राखेर, त्यो इँटामाथि इँटा राखेर नाक थुनेर चाहिँ मैले युरिन पास गराएको थिएँ। भित्र गएर आउँदाखेरि 5 रुपियाँ देऊ भन्यो। अनि यो के को 5 रुपियाँ भने मैले, सफाइ गर्नु पर्दैन भने एउटा दादा जस्तो त्यहाँ मोटे एउटा बसिरहेको थियो, सफाइ गर्नु पर्दैन भनेर भन्नु, खोइ त सफा छ यहाँ, पैसा लिए कि सफा गर्नु पर्यो होइन भने पैसा लिनुको औचित्य सिद्ध गर्नु पर्यो नि भन्ने खालको कुरा गरेँ। तपाईँ थपक्क जानुहोस् भन्यो, कुटे खाइहाल्ला भन्ने हिसाबले म त्यहाँबाट भागेँ। त्यस कारण मैले भने हामीले त चुडी लगाउनु पर्ने हो, बरु एउटा चुडी लगाउने बहिनीले चाहिँ त्यहाँ हिम्मत गरिन् नि, के हैसियतले त चाहिँ यहाँ पैसा लिँदैछस्, यो राज्यको करबाट बनाएको पार्किङ हो यो, के कारणले तैँले अब त्यसका लजिकहरू त्यस्तो खालको प्रचलन बाहिर पनि हुन्छ, सारा कुरा हुन्छन्, त्यो कुरा म मान्छु, तर बढ्ता छ नि त हाम्रो देशमा। न्यु रोडमा गयो, न्यु रोडमै अब अन्डरग्राउन्ड पार्किङको भने त सिस्टमै छैन। अनि काहीँ त्यस्ता किसिमका अन्डरग्राउन्डहरू छन् भने त्यसलाई चाहिँ रेस्टुरेन्ट बनाएर, सार्वजनिक ठाउँमा पसल चलाएर, अनि नदीको कोरिडोरहरूमा 5 तले घर बनाएर, ज्यादा त्यो होइन। यो
क्यानाडामा परराष्ट्र मन्त्री, महिला परराष्ट्र मन्त्री भएका समिट एउटा कार्यक्रम भयो, विश्वभरिका महिला परराष्ट्र मन्त्रीहरूको समिट भयो। त्यहाँ चाहिँ आरजु देउवा पनि सहभागी भइन्। क्यानाडाकी परराष्ट्र मन्त्री विदेश मन्त्रीले नै स्वागत गर्दा मैले स्वागत गर्न पाएँ भनेर उसले ट्विट गरिछन् र नेपालकी परराष्ट्र मन्त्री चाहिँ इन्डो पेसिफिक रणनीतिमा कार्यक्रममा सकारात्मक भएको पाएँ भनेर उनले ट्विट गरिन्। त्यसलाई आरजुले पनि रिट्विट गरिन्। यो विषयलाई कसरी हेर्नुपर्छ? नेपाल असंलग्न परराष्ट्र नीतिमा चल्छ भनिन्छ।
असंलग्न छैन, अब अहिले विश्वमा असंलग्न छैन, क्षेत्रमा सार्क छैन। भारतले आफ्नो अनुकूलको बिमस्टेकको कुरा उठाइरहेछ, त्यसमा सहभागी हुने र मोदीसँग भेट्छु भनेर तपाईँले अघि प्रधानमन्त्री भनेका व्यक्ति जो न्युयोर्कमा पनि भेट्नको लागि लालायत छन्, उनी चाहिँ उद्वेलित थिए। सायद थाइल्यान्डको राजनीतिक परिवर्तन नै होला त्यो स्थगन भयो। सार्कको त 20औं वर्षदेखि चाहिँ कन्फरेन्स नै भइराखेको छैन। त्यसपछि चाहिँ इन्डो पेसिफिकको कुरा चाहिँ उनीहरूले विश्वव्यापी रूपमा उठाइराखेका छन् र त्यो चिज हुन्छ। अब एमसिसीको कुरा हामी सबैलाई थाहा छ, त्यो पनि हुन्छ, एसपी पनि हुन्छ, उनीहरूले जे चाहेको त्यो हुन्छ,
क्यानाडाकी विदेश मन्त्रीले जुन चासोको साथ ट्विट गरिन् नि, मैले स्वागत गर्न पाएँ, इन्डो पेसिफिक रणनीतिमा नेपाल सकारात्मक देखेँ भन्ने किसिमको जुन आशय, जुन महत्त्व दिएको देखिन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? नेपाल भू राजनीतिक हिसाबले त्यति महत्त्वपूर्ण छ पश्चिमाको लागि?
त्यो त पक्का हो। किनभने यसले टिबेटलाई छुन्छ र अबको नीति भनेको नेपाललाई हेर्ने, चाइनालाई घेर्ने हो। त्यसका लागि सबैभन्दा स्ट्राटेजिक ठाउँ भनेको नेपाल हो र बङ्गलादेशको परिवर्तन लाई पनि त्यही कुरासँग जोड्छन्। त्यहाँ एउटा स्ट्राटेजिक पोइन्ट हासिल गर्न खोजेको थियो अमेरिकाले, हसिना वाजेदले त्यो नमानेको हुनाले उनले त्यहाँबाट लखेटिनु परेको भन्ने छ। त्यसकारण रणनीतिक महत्त्व नेपालको त के बङ्गलादेशैको पनि रणनीतिक महत्त्व छ, किनभने इन्डिया भाले कन्ट्री भयो, इन्डियालाई जथाभावी गर्न पाउँदैन। पाकिस्तानमा पनि आफ्नै किसिमका समस्याहरू छन्, त्यसकारण नेपाल उपयुक्त हो, त्यो अमेरिकाले छोड्दैन। रिट्विट गरून् नगरून्, स्वागत गरून् नगरून्, उनीहरूले त्यो गरेर छोड्छन्। कि द्वन्द्वमा जानु पर्यो कि सहनु पर्यो, मैले त्यसमा कुनै विकल्प देखाएको छैन।
प्रचण्डले जुन हिसाबले समुद्र पारीको देश, विशेष गरी उनले त नामै अङ्कित गरे, अमेरिकाको कारणले म सत्ताच्युत हुन पर्यो, यसमा कतिपय सत्यता हुनसक्छ?
अनि त्यो सत्यता होला, तर पहिला चाहिँ
जसरी अहिले इन्डो पेसिफिक रणनीतिमा जुन हिसाबले परराष्ट्र मन्त्रीको स्वागत भन्ने किसिमका आशयका समाचारहरू आउँछन्, ट्विट रिट्विट आउँछन्, यसले त्यो कुरालाई केही बल दिन्न?
दिँदैन। यिनीहरू ननसेन्स कुरा गर्छन्, किनभने यिनीहरू कुनै ल्याकत हैसियतका मान्छे होइनन्, होइन। प्रचण्डलाई सत्ताबाट हटाउन यो शक्तिले, बाहिरी शक्तिले काम गरेको हो भने सत्तासँग जोड्न चाहिँ कुन शक्तिले काम गरे त त्यसो भने? हिजो उनले चाहिँ काङ्ग्रेससँगको गठबन्धन धोका दिए, त्यसपछि एमालेको गठबन्धनलाई धोका दिए, लास्टमा उनले धोका खाएका त उनले होला। विदेशी भूमिका त्यो म नहोला भन्न सक्दिनँ, चाहन्न, तर त्यो चाहिँ कसले गरेको त फेरि? त्यसकारण प्रचण्डले त्यो भन्ने हैसियत राख्दैनन्। प्रचण्ड आफै चाहिँ पल्टुराम हुन्। एउटा पल्टुरामले विभिन्न दोष लगाएर आफ्ना कमी कमजोरी लुकाउनुको त्यत्रो अर्थ केही पनि बन्दैन। यिनीहरू अविश्वसनीय मान्छे। अब अहिले पनि यिनीहरू फेरि जसरी पनि ओलीलाई किनारा लगाएर सरकारमा जाने ध्यानमा छन् भन्ने सुनिन्छ। कदाचित गए भने त्यो कुन अमेरिकालाई दोष लाउने त? यिनीहरूले जीवनभर भारतसँगै, भारतमै बसेर जनयुद्ध गर्थे यिनीहरू, भारतकै विरुद्ध चाहिँ सुरुङ युद्ध गर्छु भन्ने त्यस्तो मिल्छ? उसैको खानु अनि उसैलाई हान्नु त्यस्तो मिल्छ? त्यस्तो सम्भव हुन्छ त्यो? त्यस कारणले यो सब बेहुदा कुरा हुन्। यिनीहरू चाहिँ पथखोर मानिसहरू हुन्, सत्ताका लागि जे पनि भन्छन्, जे पनि गर्छन् र सत्तामा हुँदा कम्फर्टेबल भन्छन्, गुणगान गाउँछन्। सत्ताबाट बाहिर आइसकेपछि उसले नसहेको हुनाले हामीलाई निकाल्यो भन्छन्। यी सब कुरामा अब लाग्नुको कुनै अर्थ छैन। यिनीहरू भरलाग्दा मान्छे होइनन्। पथखोरको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै निष्ठा हुँदैन भन्ने गरेको छु नि मैले। यिनीहरूको त्यस्तो केही पनि कुरा हुँदैन, हामीले त्यसै सोध्नु नै बेकार छ।
प्रधानमन्त्री केपी ओलीले हिमालदेखि समुद्रसम्मको कुरा गर्छु र विभिन्न साइडलाइन वार्ताहरू पनि छन् विभिन्न देशका समकक्षीहरूसँग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ताको कुरा हामीले भर्खरै गऱ्यौँ। अमेरिकी बसाई प्रधानमन्त्रीको नेपालको लागि कति उपलब्धिमूलक होला?
त्यहाँ केही पनि उपलब्धि हुँदैन, किनभने त्यो उपलब्धि हुने ठाउँ पनि होइन। त्यो अन्तर्राष्ट्रिय एउटा मञ्च हो, विश्वभरिका नेताहरू त्यहाँ भेला हुन्छन् र विश्वका ज्वलन्त मुद्दाहरूले त्यसलाई चाहिँ होल्ड गर्छ। जस्तो मध्यपूर्वको छ, प्यालेस्टाइन समस्या छ, इजरायल प्यालेस्टाइनको लडाइँका कुराहरू छन्, विश्व आतङ्कवाद कुरा छ, अब पर्यावरणको कुरा आउँछ होला, त्यो कुरा मैले माने, किनभने त्यो विश्व चासोको विषय पनि हो। त्यहाँ नेपाललाई काहीँ कन्सिडरेसनमा लिने खालको परिस्थिति बन्यो भने त्यसमा मलाई केही भन्नु छैन। तर मैले आफै युएनका कन्फरेन्सहरू मैले आफै भाग लिएको छु। त्यहाँ कस्तो किसिमको कुराले स्थान पाउँछ भन्ने कुरा मलाई राम्रो थाहा छ। उही यहाँका चाहिँ त्यो केही नदेखेका मान्छेलाई मिसलिड गर्नु एउटा कुरा हुन्छ, जसले देखेको छ, जानेको छ, भ्याएको छ, त्यस्तालाई यस्तो कुराले छुँदै छुँदैन। त्यहाँ कस्तो हुन्छ भने चाइनाको कुरा सुनिन्छ, अमेरिकाको कुरा सुनिन्छ, जापानको कुरा सुनिन्छ, त्यति हो। अरू कसैले कसैको कुरा एकजनाले सुनिदियो भने त मारिदिनु।
जसरी नेपालको पार्लियामेन्टमा ओली, देउवा र प्रचण्डको कुरा मात्रै सुनिन्छ या कार्यान्वयन हुन्छ, त्यहाँ पनि अमेरिका, चीन र जापान
यस बाहेक अरूको कुरा कसैले कसैको, किनभने त्यो पनि प्रष्ट छ। जापान कहिले वर्ल्ड ब्याङ्कको हुन्छ, कहिले एडिबीको हुन्छ, रिसोर्सको कुराहरू छ। जापानलाई सुन्ने कारण अरू कारणले सुने होइन, फेरि त्यो सुन्दै सुन्दै सुन्दैन क्या त्यहाँ। जापान त्यो भयो, जापानले यसो भन्यो भने यसो हुन्छ, उसो भन्यो भने उसो हुन्छ इकोनोमिकल्ली, त्यसकारण जापानको कुरा सुन्छन्। चाइना पनि सेकेन्ड पावर हो, उसको ट्रेडमा अरू कुराहरूमा इकोनोमिक सपोर्टमा उसको ठुलो चाहिँ योगदान हुन्छ, त्यसकारण चाइनालाई सुन्छन्। अब अमेरिकालाई त अमेरिका त सुपर पावर हो, कुटेर पनि सुनाइहाल्छ उसले। बाँकी जम्मैले मलाई यसो गर्यो उसो गर्यो भन्नुको केही पनि अर्थ छैन। दाहिने यसो यदा कदा क्यानाडा, ब्राजिल, इन्डियाको कुराहरू अब उनीहरूसँग पनि मार्केट छ, त्यो हिसाबले। अब हामीसँग के छ ल भन्नु त? के जस्तो हिजो नन एलाइनमेन्ट पनि एउटा फोर्स थियो, त्यसमा नेपालको चाहिँ राम्रो रोल हुन्थ्यो। यहाँ सार्क पनि छ, त्यसको पनि एउटा रिजनल ब्यालेन्सको लागि एउटा अर्थ हुन्थ्यो। त्यस्तो बेलामा युएनमा नेपालको पनि अलिकति भूमिका हुन्थ्यो। अहिले केही पनि छैन, नन एलाइनमेन्ट पनि छैन, सार्क पनि छैन। नेपालले आफ्नो परराष्ट्र नीतिलाई त्यसरी न त तटस्थ राख्न सकेको छ, न त चाहिँ क्षमता प्रदर्शन गर्न सकेको छ। यस्तो कुरा कसले सुन्छ ल भन्नु त?
प्रधानमन्त्री केपी ओली सहभागी कार्यक्रमहरूमा नेपालमै पनि विभिन्न नारा जुलुस, उनका विरुद्धमा अभिव्यक्तिहरू, नारा जुलुसहरू सुनिन्थे। अमेरिकामा उनी हुँदा पनि जुत्ता प्रहार भए भन्ने किसिमका समाचारहरू आइरहेछन्। यसलाई कसरी हेर्नुहुन्छ? नेपालभित्र पनि नेपालका नेताहरू असुरक्षित, विदेशमा पनि त्यो असुरक्षित असन्तुष्टि त्यो पोखिँदै गयो हो।
अब त्यो त पक्कै हो, किनभने नेपाली भन्ने जहीँ भए पनि त्यो पहिला नेपाली हुन्छ, त्यसपछि मात्रै उसँग अरू कुराहरू हुन्छन्। त्यो नेपाली भनेको चाहिँ के भने योग्यतालाई नमान्ने, होइन, धैर्य धारण गर्न नसक्ने, अर्कालाई आदर गर्न नसक्ने नेपालीको पहिचान चाहिँ यो भएको छ। र त्यो भर्जिनियाको केसले त ऊ कति क्रूर भएर गएको छ भन्ने कुरा पनि देखिन्छ। अब आखिरी त त्यो पनि त नेपाली नै हो, यहीँबाट गएको हो। त्यसकारण नेपाली बस नेपालीको लेभलमा र ऊ त्यहाँबाट माथि नउठेको मेरो आफ्नो इम्प्रेसन छ। तीमध्ये केहीले त्यहाँ जुत्ता हान्यो भने पनि त्यो ठुलो कुरा भएन। तपाईँले भन्नुभयो असन्तुष्टि, त्यो सही कुरा हो, असन्तुष्टि त्यहाँ पनि पुगेकै छ। अब यहाँ
तर नेपालका नेताहरूको असक्षमताको कारणले पनि त होला नि, त्यसमा नेपाली जनता मात्रै दोषी हुन्।
होइन, दोषी निर्दोषीको कुरा आएन। अब त्यसरी भन्ने हो भने त तिनीहरूलाई त्यहाँ पुर्याएको जनताले नै होइन, बोल्ने ठाउँै छैन नि। केपी ओली रहरले कसैले राजाले टिको लगाएर प्रधानमन्त्री बनाइदियो हो र? मैले पहिल्यैदेखि भनिआएको कुरा, यदि तिमीहरूलाई चाहिँ केपी ओली र देउपासँग सहमति छैन भने तलबाट डाँडा कटाइदेऊ न, नकटाउने चुनेर माथि पठाउने, अनि उनीहरू जिम्मेवार ठाउँमा पुग्ने, अनि तपाईँ अहिले जुत्ता हान्ने, तपाईँसँग त्यो त्यो के आधारमा गर्नुहुन्छ त्यो गर्नु त? तपाईँ हामी यहाँ छौँ, एकअर्कालाई मुख छोड्ने हामीसँग त्यो क्षेत्राधिकार हो हाम्रो। हामीले त एकअर्कालाई सम्मान गऱ्यौँ भने पो अन्तर्वार्ता स्मुथ हुन्छ त। तँलाई प्रश्नै सोध्न आउँदो रहेछ, मैले भने तपाईँलाई के उत्तर दिन आउँदो रहेछ भन्यो भने के हुन्छ यो अन्तर्वार्ता भन्नु त? त्यस कारण संयमित हुनु पऱ्यो, शिष्ट हुनु पऱ्यो, प्राज्ञिक हुनु पऱ्यो। अब जहाँसम्म जनता त सबैभन्दा माथि हो नि त। त्यसो भने माथिले माथि लायकको निर्णय गर्नु परेन। जस्तो अब यहाँ बालेन शाह, जनताले नै बालेन शाहलाई छानेको होइन। अब जनतालाई फुल फ्लेजेड काम गरिदिनुपर्छ कि पर्दैन जनताको प्रतिनिधिलाई? अब त्यो नदिने बित्तिकै जे गरे नै हुँदो रहेछ भन्ने भयो। यहाँ ऊ न्यु रोडको त्यो पार्किङ शुल्कको कुरा एयरपोर्टमा पुग्यो नि। अब त्यो अब मैले सुनेको अब त्यतिको भरमा त्यहाँ सायद शुल्क उठाउने निर्णय बदलियो कि भनेर मैले सुनेको छु, आधिकारिक त थाहा छैन, तर म त्यस्तो भयो कि भन्ने सुनिरहेको छु। त्यो गर्नुपर्छ, किनभने जनतामा त्यो असन्तुष्टि छ क्या। अब हो ती जनताले भोलि चाहिँ एयरपोर्टमै प्रधानमन्त्रीलाई दाहिने देब्रे गरे भने त्यो ठुलो कुरा भयो त, नारा लगाउँछन्। तिमी घुमेर दुनियाँभरको चाहिँ जम्मो टोली लिएर दाहिने देब्रे गरेर मोज गरेर आउने, हामीलाई चाहिँ हरेक ठाउँमा चाहिँ यसरी चाहिँ बोझिलो जिन्दगी यापन गर्नुपर्ने, यो प्रजातन्त्रको हामीलाई के मतलब हो भन्न त पाउँछ त मान्छेले त। त्यसकारण त्यसलाई हामीले जनताको टाउकोमा हालिदिनुभन्दा पनि हाम्रो कुशासनको प्रतिक्रिया हो भनेर बुझ्नुपर्छ। त्यो हामीले त्यसमा त्यहाँबाट हामीले सुधार ल्याउँ। जस्तो यही बालेन शाहकै भनौँ न, यही चाहिँ संरचना हो, कुलमानकै भनौँ, यही संरचना हो नि त। यही संरचनाभित्र बालेन शाहले यति गर्न सक्दा, कुलमानले त्यति गर्न सक्दा, अनि यी नेताहरूलाई लाज लाग्नु पर्दैन? उनीहरू बालेन शाहलाई पनि लखेट्नेपट्टि छन्, कुलमानलाई पनि हटाउनेपट्टि छन्। अनि जनताले यो ठिक त भन्दै भन्दैन नि, किनभने जनताको नजरमा यी दुईटा प्रिय पात्र छन्। अब ऊ धरानमा गयो, हर्क साम्पाङलाई गाली गरेर आउँछन्। अब हर्क साम्पाङलाई जनताले त विजय भनेर पठाएको छ। अब 5 वर्ष त हामीले यी जम्मैलाई चाहिँ सहन गर्नुपर्ने। उनीहरू राजदूत पाए राजदूतलाई हान्ने, अनि एमडीहरूलाई हान्ने, स्थानीय तहका प्रतिनिधिहरू प्रतिनिधिलाई हान्ने, अनि त्यो त मिलेन नि त। अनि उनीहरू सहकारी ठग्ने, लघुवित्तमा चुनौती भयो, अनि सरकार रात दिन सरकार फेर्ने भन्दा परतिर केही पनि नगर्ने, अनि जनताले यही ठिक छ भन्छ त। त्यसकारण जनताहरूले त्यो प्रतिक्रिया दिएका छन् र यसको दायरा किन यिनका छोराछोरी त त्यहाँ पुगेका हुन् नि, अमेरिकामा ती जन्मेका त होइनन्, तिनीहरू ती जन्मे पनि उनीहरूको लिगेसी त यताकै हो। रात दिन नेपालमा केही भएन, हामीहरू नेपालमा केही नभएर यहाँ आएका हौँ, त्यहाँ व्यथिति छ, अराजकता छ, अयोग्यता छ, कुशासन छ, अनि हामी यहाँ आएका हौँ, नत्र भने हाम्रो पनि देश थियो, अर्का देशमा आएर हामी दोस्रो नागरिक भएर बस्नु पर्यो भन्ने कुरा त त्यहाँ घरमा पनि हुन्छ।
त्यसपछि त्यहाँको मन्त्री प्रधानमन्त्री भनेर जो यहाँ लटुवा गएको हुन्छ रिसाउँछन् मान्छे, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले।
संविधान दिवसको दिन दरबार मार्ग अगाडि कन्सर्ट भयो, प्रधानमन्त्री केपी ओली जिनको प्यान्ट क्याप लगाएर जानुभयो, युवाहरूसँगै छु है म भनेर देखाउन जानुभयो या के कारणले जानुभयो, कन्सर्टमा सहभागी हुनुभयो, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब कन्सर्टमा त मैले त त्यस्तै हुन्छ, कन्सर्ट भन्नेकै नाच्ने गाउने उफ्रिने ठाउँ हो।
तर संविधान दिवसको दिन कन्सर्ट आवश्यक थियो या वैचारिक बहस छलफल त्यो आवश्यक थियो?
अनि त्यो त
प्रधानमन्त्रीले कुनलाई महत्त्व बढी दिन पर्थ्यो जस्तो लाग्छ?
मैले एउटा रेडियो सुनिरहेको थिएँ, योभन्दा पहिला बालेन शाहले नै त्यहाँ कन्सर्ट गराएको थियो अरे, त्यसलाई जवाफ दिन केपी ओलीले त्यो गरेको अरे भनेर म सुन्थेँ। अब त्यो उनीहरूले चाहिँ संविधान दिवसलाई उत्सवको दिन मानेका छन्, ठानेका छन्। अब त्यो ठन्याइलाई कन्सर्टको रूपमा उनीहरूले व्यतीत गर्न चाह्यो भने यो उनीहरूको छनौट हो। अब त्यसलाई शिष्ट सौम्य बनाउनु, त्यसलाई जनतासँग मन जित्ने खालको बनाउनु चाहिँ मैले देख्दा अर्थपूर्ण पनि हुन्थ्यो। अब कसरी उनीहरूले त्यहाँ मनाए, कसलाई लगेर त्यहाँ उनीहरूले उफारे, पारिश्रमिकमा लगेर उफारे कि स्वेच्छाले कलाकारहरू त्यहाँ गए कि, त्यो सूचना चाहिँ मलाई प्राप्त भएन। खालि मैले एउटा घिनलाग्दो तस्बिर चाहिँ देखेँ, त्यहीसँग जोडिएका हुन् कि कहाँ जोडिएका हुन्। नेपालको राष्ट्रिय झन्डा चाहिँ एउटा कुनामा लगेर फ्याँकिएको, थुपारेको।
त्यहाँ त बालन शाह जिन्दाबाद भन्ने युवालाई पनि एक किसिमले भन्ने नि धकेला धकेल गरियो भन्ने किसिमका फुटेजहरू पनि आएको थियो आउनु छ।
हो, त्यो पनि मैले देख्दाखेरि अशोभनीय भयो। किनभने आफूले चाहिँ I love you KP बोल बा भन्न हुने, कार्ल मार्क्सको भेस्ट लगाउनु हुने, फिडेल क्यास्ट्रोको भेस्ट लगाउनु हुने, अनि कुनै अर्काले चाहिँ कुनै अर्काको भेस्ट लगाउनु किन नहुने? असहिष्णुता हो नि त्यो। हाम्रो मुलुक त बहुलवाद हो, यहाँ बहुविचारहरूलाई चाहिँ सुनिश्चित गरिएको छ। संविधान दिवस भन्ने अनि संविधानले दिएकै संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्ने नागरिकहरूमाथि थुन्से गर्ने त्यस्तो कुरा मिल्छ र? त्यो मिल्दै मिल्दैन। त्यसकारण ती व्यवहारहरूले पनि के देखाउँछ भने कन्सर्ट गर्नुको संविधान दिवस मनाउनुकै के अर्थ छैन।
नेपालमै पनि विभिन्न नारीहरू, युवतीहरू विभिन्न प्रकरणले गर्दा असुरक्षित, हत्या प्रकरण, बलात्कार प्रकरणहरू सुनिन्थे। अमेरिकामा पनि केही महिनामै दुईजना युवतीलाई, महिलालाई जुन किसिमले हत्या भयो र हिजोआज चाहिँ भारतमा बेङ्गलोरमा पनि एकजना महिलालाई हत्या गरियो नेपाली, र फ्रिजभित्र उनलाई चाहिँ राखिएको अवस्थामा भेटियो टुक्रा टुक्रा मासु। महिलाहरू चाहिँ जुन हिसाबले असुरक्षित हुँदै गएका छन् नि, समाज जुन क्रूर हुँदै गएका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? समाज यस्तै हुँदै गएको?
अब यो त महिला, नेपाली महिलाको मात्रै कुरा भएन। तपाईँले कलकत्ताको कुरा सुन्नुभएको छ होइन, डाक्टर जस्तो एउटा माथिल्लो तहको सेमिनार हलमा भनेका छन्, त्यो कल्पनै गर्न नसकिने कुरा। सेमिनार हलमा एउटा डाक्टरलाई त्यसरी मार्दा कसैले नसुन्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन, किनभने त्यहाँ सेक्युरिटी सिस्टम हुन्छ। त्यसकारण त्यो सुरुदेखि नै अपत्यारिलो घटना थियो। अमेरिकाको कुरा त हामीले गरि नै हाल्यौँ। अब यहीँ पनि एउटा तपाईँ सुगर ड्याडी भन्ने सुन्यो नि त, पुरुषैलाई पनि नछोडेको परिवेश हामीसँग छ। अपराधमा कुनै जाति धर्म लिङ्ग केही पनि हुँदैन।
तर समाज जसरी असुरक्षित हुँदै गएको छ नि, यसको खास कारण चाहिँ के हो जस्तो?
अनि यसको त केही कारण छन्। पहिलो कारण त समाजमा भ्रष्टीकरण व्याप्त छ। नेपालको कुरा गर्ने भने राज्य कमजोर छ। राज्य कमजोर भएपछि दुईवटा कुरा गर्न सक्दैन मैले भनेको छु। एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन होइन। अब मनोवैज्ञानिक कारणहरू पनि छन् होइन। सस्तो फेसनबाजीले गर्दाखेरि पनि युवावर्गमा एक खालको उत्तेजना व्याप्त भएको छ। अब अहिले पनि महिलाहरू स्वयं पनि हामी संयमित हुनुपर्छ। हाम्रो यो अशोभनीय र अशिष्ट प्रदर्शनीले पनि अराजक र छाडा आवारागर्दी गर्ने युवाहरू भनौँ भने युवैहरूले मात्रै गर्छ भन्ने पनि छैन, पुरुषहरूमा भनौँ न त्यो खालको विकृतिजन्य एउटा सोच बढावा दिने काम गरिराखेको हुनाले हामी अलिकति सिस्टम हुनुपर्छ, सौम्य हुनुपर्छ भन्ने कुरा सोच्नुको सट्टा उनीहरू my body my choice भन्छन् होइन, र उनीहरू यसमा चाहिँ कम्प्रोमाइज गर्नेपट्टि छैनन्।
उनीहरू हामीले जे गरिरहेछौँ एकदम ठिक गरिरहेछौँ र हामी हाम्रो बाटो हिँड्छौँ, तिमीहरूको बाटो होइन, हामी नाङ्गै हिँड्छौँ, तिमीहरूले हामीलाई नहेरे भइगयो नि, किन हेरेको हामीलाई भन्ने खालको कुतर्क पनि म बजारमा पस्किने गरेको पाउँछु। यी सबै कारणहरूले गर्दाखेरि यो भएको हुनुपर्छ। तर हिजैदेखि लैङ्गिक दृष्टिकोणले चाहिँ महिलाहरू प्रताडित भएर आए। रामायण कालकै कुरा गर्दा, महाभारत कालकै कुरा गर्दाखेरि पनि, अन्य अवस्थामा पनि हेलेन एन्ड ट्रोयको वारको कुरा गर्दाखेरि पनि महिलालाई लिएर द्वन्द्व पनि भएका छन्, महिलाहरू उत्पीडनको शिकार पनि भएका छन्। यसमा मूलत पुरुष ज्यादती र पितृसत्तात्मक सोचले नै बढी काम गरिराखेको छ। अब अमेरिका जस्तो मुलुकमा आफ्नो वैवाहिक श्रीमतीलाई त त्यो हालतमा एउटा मान्छेले अपराध गर्दो रहेछ भने अब आतङ्कित हुनुपर्ने फेजमा त हामी छौँ नै भन्ने देखिएको छ। यसमा अब यो परपीडक मानसिकताले पनि काम गरेको हो कि, यसको केही मनोवैज्ञानिक पक्ष पनि छ कि, खालि समाजशास्त्रीय दृष्टिकोणले मात्रै यसलाई हेरियो भनेदेखि ठिक निष्कर्ष निकाल्न सकिँदैन कि। तर मैले भन्दाखेरि चाहिँ यो अब यो अश्लील चित्रहरू, सस्तो फेसनबाजी, ब्युटी कन्टेस्टको नाममा महिलाहरूको नग्न प्रदर्शनी, अनि यो समाजको भ्रष्टीकरण जस्ता कुराले यो पुरुषमुखी चिन्तन, आवारागर्दी चिन्तनले चाहिँ स्थान पाइराखेको छ। यी कुराहरूलाई पनि मैले देख्दा कन्सिडरेसनमा लिनुपर्छ। त्यो भयो भने अलिकति महिलाहरूको पक्षमा चिज जान्छ कि भन्ने मलाई लाग्छ। तर उनीहरू त्यो कुरा मान्दैनन्। त्यसकारण पहिलो त उनीहरूले नै यो कुरालाई सोध्नुपर्छ, किन यो उनीहरूकै विषय हो, उनीहरूले नै सोध्नुपर्छ यो कुरालाई।
जनताहरू सहकारी प्रकरणमा अलमलमा जस्तो परिरहेछन्। रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् कि, वास्तविकता के हो? यो संयोजक जुन सूर्य थापा छन् उनी पनि विभिन्न मिडियाहरूमा गएर बोल्दै गर्दा तरिकाले बोल्छन्, कोही चाहिँ अलि एग्रेसिभ जस्तो पनि देखिन्छ। रविले डाइरेक्ट सहकारीबाट पैसा लिएको देखिँदैन पनि उनी बोल्छन्। खास चाहिँ यो के भएको डाक्टर साहब?
यो होइन अलमल अब म क्लियर गरिदिन्छु यसमा।
जनता चाहिँ यो अलमलमा छन्, रवि दोषी हो कि निर्दोष हो?
रवि सहकारी ठगीमा निर्दोष देखाइएका छन्, अपचलनमा दोषी देखाइएका छन्। यो योजनाबद्ध हो, किनभने सबैभन्दा सहकारीमा ठगी गरेको छ एमाले पङ्क्तिले र काङ्ग्रेसी पङ्क्तिले नै। धनराज कुँवर त्यसको एउटा नाङ्गो दृष्टान्त हुन्, इच्छाराम तामाङ त जेलमै छन्। त्यसकारण सूर्य थापाले सहकारी ठगलाई कारवाही हुने गरी सिफारिस गर्छन् भन्ने अपेक्षा नै बेकारको कुरा थियो। तर अब गगन थापाहरू चाहिँ के भन्छन् त यसमा, किनभने उनीहरूले त ठग बनाएको थियो रवि लामिछानेलाई। सूर्य थापाको प्रतिवेदनले उनलाई ठग देखाएन, त्यति मात्रै होइन, हामीले उनको ठगी पत्ता लगाउनसम्म पनि भन्न भ्याए।
उनले सहकारीबाट पैसा लिएको चाहिँ देखिएन, तर उनले दुरुपयोग चाहिँ गरे भन्ने किसिमको प्रतिवेदन छ भनेर संयोजक बोलिरहेछन्।
गैरले होइन, त्यस्तो होइन, उनी त कारिन्दा हुन् नि, त्यहाँभित्रका अराएको काम गरेका छन् भनेपछि उनको केही दोष नहुने देखिन्छ यो प्रतिवेदनबाट।
तर उनले जसरी म एमडी थिएँ, मैले चेक नकाटेर घाँस काट्छु र भन्ने विषयलाई कङ्ग्रेसका नेताहरूले चाहिँ अब घाँस काट्नेलाई कारबाही गर्ने त चेक नकाट्नेलाई भनेर प्रतिक्रिया दिएका छन्।
अनि त्यो त उनीहरूले
उनलाई कारबाही हुन्छ नै भनिरहेछन्। एमाले काङ्ग्रेसकाले त अब उपनिर्वाचन हुन्छ चितवनमा, गोकुल बास्कोटाले त स्ट्याटसै लेखेर चितवन 78औँ जिल्ला भनेर त्यसै नभनिएको रहेछ। त्यहाँ चाहिँ मतदाताहरू यति उत्साहित कि जति बेला नि मत हाल्न तयार हुँदो रहेछन् भन्ने किसिमको स्ट्याटसै लेखेका छन्।
त्यो त अब चुनाव आयोजना गरिसकेपछि त अब मलाई जति जति अन्तर्वार्ता मैले दिनु परेन, कति साथी त अन्तर्वार्ता दिएन भनेर मैसँग रिसाइरहेछन्, त्यसलाई त कसरी विषय बनाउन सकियो र? त्यस कारण
तर उनीहरू त उपनिर्वाचन हुन्छ त्यहाँ चितवनमा फेरि भनिरहेछन्।
उपनिर्वाचन
रवि दोषी भएर न हुने होला।
अब हामी पर्खेर हेर्नु कसरी दोषी कसरी हुन्छ त्यस्तो। उनलाई दोषी करारै गरियो भने पनि चिज त अदालतमा जान्छ होइन, अदालतले 50 वर्षपछि फैसला गर्छ, 6 महिनापछि रवि लामिछाने पुनः गृहमन्त्री हुन्छन्, अनि कसरी उपनिर्वाचन हुन्छ त? बेकारको कुरा हो यो। भयो भने पनि त्यो कुनै ठुलो कुरा चाहिँ भएन। तर मुख्य कुरा त आशय के हो त यसको? मुख्य यसको आशय भनेको रवि लामिछानेलाई बचाउने नै हो। किनभने रवि लामिछानेलाई नबचायो भने आफू पनि परिन्छ। धनराज कुँवरको के हुन्छ त?
धनराज गुरुङ,
धनराज गुरुङको के हुन्छ त?
विश्वप्रकाशले त उहाँले गल्ती गर्नुभएको छैन, उहाँ जेल जानुहुन्छ भनेर भनिसके, बोलिसके।
गल्ती गर्नु भयो,
गगनहरूले पनि त्यही बोलिसकेका छन्।
ठिक छ, गल्ती गर्नु भयो भने न हो, अनि त्यो पुष्टि कसले गर्छ त? मैले गर्ने हो र? त्यो पुष्टि त कि यिनीहरूको अदालतले गर्ने हो कि यिनीहरूको संयन्त्रले गर्ने हो? त्यो गर्दै गर्दैन।
रवि, धनराज, ओली, देउवा यो राजनीतिक सहमतिमा यो सेटलमेन्ट हुन्छ भनेर बुझ्दा हुन्छ जनताले।
अनि त्यसरी बुझे हुन्छ कि यति हो,
यो एकले अर्कालाई कसैले पनि कारवाही गर्दैन।
मलाई त्यस्तो लाग्छ। र उनीहरूले चाहिँ मूलत मैले पहिला पनि भनेको, मूलत यो प्रकरणमा चाहिँ बचतकर्ता मात्रै पाखा लाग्छन्, बचतको संरक्षण चाहिँ हुँदैन, अरू सबैमा मोलतोल लेनदेन हुन्छ, नहौसिए हुँदैन भन्ने, नहौसिए हुन्छ भनिदिएको छु मैले।
गगन हौसिनेको कुनै अर्थ छैन।
गगन त म
प्रतिवेदनपछि पनि उनले त पत्रकार सम्मेलन गरेका छन्, उनी दोषी नै छन्, उनलाई कारवाही हुन्छ भनिरहेछन् उनी त।
कारवाही हुन्छ त केमा कारवाही हुन्छ त? उनले ठग भनेको होइन, हिजो ठगीमा कारवाही हुन्छ त? त्यो देखिछ नि बुँदा नम्बर 4 मा त त्यही कुरा ल्याएको छ, उनको नामै छ। तर त्यसमा चाहिँ उनलाई सहकारी ठगीमा फेला परेको कुरा उल्लेखित छैन, खालि अपचलनको कुरा छ। ठगी र अपचलन त बेग्ला बेग्लै कुरा होला नि त। ठगी भनेको त फौजदारी हो, त्यस्तो भयो भने मात्रै उनी जेल जान्छन् र चितवनमा उपनिर्वाचन हुन्छ। के हुन्छ त यसमा? त्यस कारणले केही पनि हुँदैन, बचतकर्ता मात्रै कोपित हुन्छन्, यी सबैले उन्मुक्ति पाउँछन्। किनभने के 12-14 अरबको कुरा होला जीवी राईको कुरा गर्ने भने, रवि लामिछानेको कुरा गर्ने भने 65 करोडको कुरा छ होइन।
65 करोड।
अब यहाँ मैले फेरि यो पढेर सुनाइदिउँ भनेदेखि कति कति अङ्क छ भन्ने कुरा त मसँग यहीँ छ नि त, मुख्य भनेका त तिनीहरू हुन् नि त। यी बिचराले त कति खाछ र?
रविको नाममा त 2 करोड पेस्की लिएको मात्रै रहेछ।
त्यो त क्लियरिकल एउटा पेस्की भयो, त्यो त एउटा कर्मचारीले त्यो चाहिँ गरेको भन्ने कुरा भयो नि त होइन। अब त्यो त कुनै ठुलो कुरा भएन नि त, उसले त कामकाजी मान्छे हुन्छ, त्यो एमडी भनेको त कार्यालयको त कामकाजी मान्छे हुन्छ। म फेरि नि बताइदिन्छु नि कसले कति ठगेको छ भनेर। सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अर्ब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अर्ब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अर्ब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अर्ब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अर्ब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अर्ब, देवकुमार नेपाली एमाले 2 अर्ब, इच्छाराम तामाङ एमाले 7 अर्ब, रामबहादुर गौतम माओवादी 5 अर्ब, गीता बस्नेत राप्रपा 2 अर्ब, जीबी राई 16 अर्ब। अनि यिनीहरूको के हुन्छ त? सबै मान्छे रवि लामिछाने भनेर हिँडेका छन्।
61 सालदेखि नै यो सहकारी प्रकरणमा आजको दिनसम्म 7वटा त्यस्ता छानबिन समितिहरू बनेछन्। गभर्नरहरूकै उसमा पूर्व गभर्नरहरू, खतिवडा अर्थमन्त्री पनि जो हुनुभयो उहाँको नेतृत्वमा, अहिलेका एम अधिकारीकै नेतृत्वमा पनि विभिन्न कालखण्डमा 7वटा बनिसकेका रहेछन्। तिनीहरूको प्रतिवेदन पनि कार्यान्वयन नभएको भनेर आज नयाँ पत्रिकाले समाचार लेखिरहेको थियो। यो प्रतिवेदन पनि कार्यान्वयन हुन त्यस्तै हो, 6वटाको 7वटा हुन्छ।
नयाँ पत्रिकालाई किन सन्दर्भ लिएको भाइले? मैले नै 10 चोटि भनिसकेँ यो कहिले पनि एक्सनमा। नयाँ पत्रिका किन सिरानी लाउनु पर्यो हामीले? के हो र नयाँ पत्रिका भने? नचिने नयाँ पत्रिका हो र हामीले? मै जिउँदैछु त। यो संसदीय समितिले दिएको रिपोर्ट कहिले पनि कारण हो। यस्ता त कति कुन यिनीहरूको मात्रै होइन, त्यहाँ गौरीबहादुर कार्कीले नै के भनिरहेछ तिनीहरूमध्ये एकजनाले भन्यो भनेदेखि मैले दिएको रिकमेन्डेसन मात्रै कार्यान्वयन गरेको भए आज यो कुरा हुने नै थिएन भनेर। अब तपाईँ उता त्यो मैले त यस्ता जाबाको त के सन्दर्भ लिनु, मैले भनेको के के हो अझ? मल्लिक आएको रिपोर्ट कहिल्यै कार्यान्वयन भएन, रायमाझी आएको रिपोर्ट कहिल्यै कार्यान्वयन भएन, गौरीबहादुर कार्कीको कुरा हामीले गरिहाल्यौँ, शिक्षा आयोगका रिपोर्टहरू केही नभए 7वटा छन् होला। मेडिकल तपाईँले सुनेको एउटा त्यो अरू त तपाईँले सुनेको छ कि छैन, तर यो मेडिकल कमिटी हजुर ले डिस्क्लोज गरेको त्यो त भाइले भर्खरै सुनिरहेछ नि त होइन।
सुमना श्रेष्ठ हुँदा साल चाहिँ
त्यो कहिले एक्सनमा गयो त? भिसी हुन खोजिरहेको थियो त्यो लठुवा त एउटा त त्यसमा। अनि यो चाहिँ कसरी कार्यान्वयन जान्छ भनेर पत्याउने त हामीले गयो भने त्यो पूर्वाग्रह हुन्छ।
ए यो कार्यान्वयन भयो भने पूर्वाग्रह
यस पूर्व हुने भयो त। यी मैले सुनाएको थिएँ यत्रो हेर कि यो के हो भन्नु पर्यो। अब इच्छाराम त जेलमै छ। अब यिनीहरूको नियमअनुसार कस्तो छ अरे भनेदेखि त्यही जीवी राई पनि यहाँ फर्केर आयो भनेदेखि 4 वर्ष जेल बस्ने हो अरे, सक्यो। त्यसमा पनि यिनीहरूको गणतन्त्र दिवस हुन्छ, आदि माफ गरिदिन्छन्, 2 वर्ष जेल बस्छ। अनि
दुर्गा प्रसाई ऊ जो जीवी राई त बिचमा नेपाल आएको, 7 दिनमा फेरि पासपोर्ट नयाँ बनाएको, फेरि फर्केको भन्ने कुराहरू पनि विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेछन्। त्यसमा पनि केही सत्यता हुनसक्छ?
अब सत्यता हुँदै हुँदैन त भन्न सकिएन। अब यिनीहरू के भन्छन् त? अब मैले पनि सुनेको उनी आएका थिए, सूर्य थापालाई भेटेर गएको भनेर सुनेको छ मैले त। अब त्यस्तो सुनेको कुरा मलाई लाग्न मिल्दैन। त्यसकारण मैले अघि पनि भने यो कुनै यो एक्सनमा जाँदैन, किन गर्ने नै यिनीहरू हुन् बाबा।
दसैँ आइरहेछ, महान चाड, सहकारी पीडितहरू सडकमा छन्, यिनीहरूको दसैँ मनाइ चाहिँ खल्लै हुन्छ? सरकारबाट कुनै राहत, त्यो किसिमको कुनै कार्यक्रम केही आउँछ जस्तो लाग्छ?
होइन, अब सरकारले त कसरी पोल्टामा पैसा हालिदिने कुरा केही पनि आउँदैन। सरकार भन्ने खालि एउटा फेसिलिटेसन गर्ने इन्स्टिट्युसन मात्रै हो, होइन। अब सरकारसम्म नजाउँ हामी, होइन। अब जस्तो किसिमको शासकीय शैली विगत समयदेखि हाम्रो देशमा चलेर आयो, त्यसको आधारमा त आशा गर्ने ठाउँ केही पनि छैन। किनभने सरकार भनेको अभिभावक हो, उसले आफूलाई भन्दा अरूलाई हेर्दै हेर्दैन, उपचार आफै गर्छ, सुविधा आफै लिन्छ, होइन। अब अदालतले सम्म चाहिँ समयमा फैसला गरिदिँदैन। समयमा फैसला मात्रै गर्दै एउटा कुरा हुन्थ्यो नि त। जस्तो यही पनि ठक्क के हो त, दुधको दुध पानीको पानी गर्दै अहिले हामीले डिबेट गरिरहनु पर्थ्यो र। अब अहिले यसैमा पनि रवि लामिछानेको समूह भन्छ क्लिन चिट पाइयो। अब रवि भन्छन् दोषी छन्, उपनिर्वाचनको लागि तयार हुनु पर्यो।
एमाले कङ्ग्रेसका नेताहरू भन्छन् दोषी छन्।
अब हामी बिलख भन्दा परेन। केही दिनसम्म त म पनि अन्यलमा थिएँ। अहिले चाहिँ म के कन्फर्म भयो भनेदेखि रवि लामिछानेमाथि तात्विक कारबाही यो संसदीय छानबिनले गर्न सक्दैन। गरे पनि उनलाई साधारण चाहिँ अपचलन अथवा जस्तो पक्राउ गर्ने, जस्तो अहिले दुर्गा प्रसाईको कुरा आइरहेछ नि त, पक्राउ गर्ने भन्ने कुरा आयो। अब पक्राउ
दुर्गा प्रसाईलाई त पक्राउ पूर्जी जारी भएको थियो, आजसम्म चाहिँ 3-4 दिन भएको थियो, आजसम्म समात्न प्रहरी गएको थिएन। आज जाँदा चाहिँ 1 घन्टासम्म गेट नखोलिएको, अपशब्द प्रयोग गरिएको भनेर भर्याङ लगाएर प्रहरीले नियन्त्रणमा लियो साइबर अपराधमा। यो विषयलाई कसरी लिनुभएको छ?
हो अब यो
हिजोसम्म उनले सरकारले मलाई समात्न सकेन भनेर इन्टरभ्यू पनि दिइरहेको थिए, तर आज जाँदा उनले गेटै नखोलेर भर्याङ लगाएर समात्न पर्ने परिस्थिति भयो।
अब यो त मैले भने नि राज्य भनेको सबैभन्दा माथि हुन्छ। अब उसले चाह्यो भने तपाईँ र म यहाँ अन्तर्वार्ता लिँदैछु, यो रोक भन्यो भने त रोक्नुपर्छ हामीले त, राज्य त त्यो हो, होइन। त्यसकारण खालि हाम्रो भनाइ के भने विधिको शासनमा चाहिँ नागरिकमाथि जोर जबरजस्ती उचित हुँदैन। नेपाल प्रहरीले त्यहाँ यो गरेको भने यसलाई म अप्रत्याशित ठान्दिनँ, किनभने हिजो बालकृष्ण खाँडमाथि पनि यही गरेको छ, यही गरेको छैन। बालकृष्ण खाँडको पनि ढोकै फोड्या हो नि त हिजो। दुर्गा प्रसाई पो को हुन् र यसो गर्दैन थियो, यसो गर्थ्यो उसले। अब मैले सुनेको उनी अदालततिर गइराखेका छन् भनेर, होइन। अब यहाँ अदालत आकर्षित भएन भन्ने बुझ्नु पर्यो। त्यसकारण अब के भएको छ, कसरी भएको छ, एउटा राम्रो पद्धति र परम्परा बसोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ एउटा डेमोक्रेटिक कन्ट्रीको नागरिकको हैसियतले। किनभने आज दुर्गा प्रसाईले बेहोर्नु परेको दुर्व्यवहार त भोलि हामीले पनि भोग्नुपर्ने हुनसक्छ। आज दुर्गा प्रसाईलाई पर्दाखेरि हामीले चाहिँ ठट्टा गर्ने हो भने त भोलि उनीहरूले पनि हामीलाई ठट्टा गर्ने भए। त्यसकारण राज्यले चाहिँ समान व्यवहार गर्नुपर्छ, त्यो पारदर्शी हुनुपर्छ र त्यो न्यायोचित हुनुपर्छ। त्यो मात्रै मैले भन्न सक्ने कुरा हुन्छ। ठ्याक्कै त्यहाँ के भएको छ, कसरी गरेको छ, त्यो त मैले पर्खेर मात्रै भन्न सक्ने हुन्छ।
दुर्गा प्रसाईले केपी ओलीले व्यक्तिगत दुश्मनी साधे, व्यक्तिगत इख साधे भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका थिए पक्राउ पूर्जी जारी भएकै दिन, त्यस्तो देखिन्छ?
अब त्यो उनको भनाइअनुसार त्यस्तो देखिन्छ, किनभने मैले कसैको नाम पनि लिएर चरित्र हत्याको कुरा गरेको होइन। बरु कान्तिपुरले चाहिँ नामसहित छापेको भन्थे। वास्तवमा सोसियल मिडियामा कान्तिपुरको त्यो कटिङ मैले हेरेको पनि थिएँ।
दुर्गा प्रसाईले ठ्याक्कै के भनेका हुन् त्यो कुरा मैले त्यो सुनेको पनि थिएन, मलाई थाहा पनि छैन। तर दुर्गा प्रसाईको सही शैली चाहिँ उपयुक्त छैन मैले भनिआएकै हुँ। अब मान्दैनन् त म के गरौँ? मैले मिडियाका साथीहरूलाई पनि भने यो नगरौँ न हामीले, ल कोही मान्दैन त के गरौँ मैले? अब हामी शिष्ट त हुनुपर्छ, संयम हुनुपर्छ। जस्तो यो टिकटककै कुरा छ, अब टिकटक प्रतिबन्धित थियो प्रचण्डका पालामा, केपी ओली आए टिकटक खोलिदिए, पहिलो टिकटक नै केपी ओलीलाई नाङ्गो प्रदर्शन गरेर चाहिँ साथीहरूले प्रयोग गरे। अब यो त कायदा त ठिक भएन नि त। राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीलाई नाङ्गै डेटिङमा चाहिँ स्कुटीमा राखेर घुमाउँछन्। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जथानाम भनेको कुरा हाउसमा एनिमेसन गर्छन्। अब यो त प्रजातन्त्रको दुरुपयोग हो नि त।
डाक्टर साहब, हामी अन्त्य अन्त्यमा छौँ। हिजो मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले निर्णायक शक्ति बन्नुपर्छ, यस्तो निर्णायक शक्ति राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्रीदेखि सबै मन्त्री एमालेको बन्ने हिसाबको निर्णायक शक्ति बन्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो। पूर्व राष्ट्रपतिको हैसियतले त्यो अभिव्यक्ति मदन भण्डारी फाउन्डेसनको कार्यक्रम थियो, त्यो अभिव्यक्ति जायज हो?
अब त्यो मैले त जायजै जस्तो लाग्छ, तर उनी चाहिँ मदन भण्डारीको तपाईँले नाम लिनुभयो, श्रीमानको नामबाट जति माथि पुग्नुभयो हो त्यो चाहिँ अनुपयुक्त भन्ने लाग्छ र त्यसको बाई प्रोडक्ट यो सब जस्तो लाग्छ मलाई। किन उनी जे हिजो भने उनको ल्याकत चाहिँ त्यही हो, जहाँ हिजो उनलाई पुर्याइयो त्यो उनले डिजर्भ गर्ने ठाउँ थिएन। उनलाई त श्रीमानकै नामबाट टिकट दिइयो, सिम्पेथीको आधारमा जिताइयो, अनि त्यही आधारमा चाहिँ मन्त्री बनाइयो, राष्ट्रपति बनाइयो। कसैको पोजिसन नै योग्यता क्रमबाट नभएर नातेदारीको आधारमा हुन्छ बाट हुन्छ भने तपाईँ त्यहाँबाट के अपेक्षा गर्न सक्नुहुन्छ? त्यस कारण हिजो उनले भनेको स्वाभाविक जस्तो लाग्छ एउटा पार्टीको नेताको हैसियतले। त्योभन्दा उता उनले कमान्ड गरेका सब पोजिसनहरू मात्रै मलाई अप्राकृतिक लाग्छ।
हिजोको त्यो अभिव्यक्तिले विद्या भण्डारी फेरि राजनीतिमा सक्रिय हुने सम्भावना त्यो बढेको त्यो देखिन्छ।
अनि त्यो त उनले पहिल्यै भनेको छ, समयले माग्यो भने जान पनि सकिन्छ भन्ने उनले त्यसलाई जनरलाइज गरेको छ। बहुदलीय व्यवस्थामा कुनै पनि एउटा राजनीतिक कार्यकर्ता राजनीतिक भूमिकामा आउन चाह्यो खोज्यो भने त्यो कत्रो कुरा भएर उनले
तर कतिपयले त राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा नआउँदा हुन्थ्यो भन्ने तर्क पनि छ नि त एउटा तब्का त।
त्यो त मैले अघि पनि भने, राष्ट्रपति भन्दा पनि राष्ट्रपति हुने उपयुक्त व्यक्तित्व हो कि होइन भन्ने कुरा महत्त्वको हुन्छ। उनले नै बुझ्नुपर्छ नि यो कुरा। उनी राष्ट्रपति भइसकेकी हुन्, राष्ट्रपति भइसकेको व्यक्तिले फर्केर कार्यकर्ताको तहमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा उनले हृदयङ्गम गर्ने कि हामीले अनुमान गरिदिने त? उनी त्यो गरिदिनु भने त हामीले भनेर त भएन। यसो लेमेन अन्डरस्ट्यान्डिङबाट हेर्दाखेरि राष्ट्रपति भइसकेको व्यक्तिले त तटस्थ भावमा बसेर अभिभावकीय स्थानमा बसेर राम्रा राम्रा मेमोयरहरू लेख्ने, प्रमुख अतिथि भएर समाजमा जोडिने, आफ्ना अनुभवहरू सेयर गर्ने, यो हो मैले देख्दा। तर अब यिनीहरू त मैले भनिहालेँ, अब नेपालमा त अब दलाललाई लगेर राजदूत बनाइराखेको हुन्छ, अनि डनलाई लगेर मन्त्री बनाइराखेको हुन्छ, नेता स्वास्नी भएपछि राष्ट्रपति भइहालिन्छ, अनि त्यहाँबाट कुनै भूमिका त अपेक्षितै छैन नि।